जातीय छुवाछुत अन्त्यको लागि आयोजित 3 दिने विशिष्टीकृत समूहबीच संवाद मार्फत सवाल पहिचान कार्याशाला सम्पन्न भएको छ। स्थानीय तहमा नीतिगत सचेतना मार्फत जातीय विभेद अन्त्य गरी समानताको सुनिश्चितता गर्ने लक्ष्यसहित पाँचथरको फिदिममा आयोजित 3 दिने कार्याशाला चैत्र 24 गते सम्पन्न भएको हो। चैत्र 22 गते जिल्लाका दलित समुदायका अगुवा, दोस्रो दिन सरोकारवाला निकाय, नागरिक समाज, पत्रकार, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा तेस्रो दिन स्थानीय सरकारको सहभागितामा जिल्लामा दलितको अवस्था साथै समुदायमा रहेको विद्यमान समस्याहरूको विषयमा छलफल भएको थियो। छलफलका क्रममा सहभागीहरूले समाजमा अझै पनि दलित र गैर दलित बीच विभेद रहेको बताएका छन्। दलित भएकै कारण शिक्षाबाट वञ्चित गराइएकोदेखि उपल्लो मानिने जातिको सँग प्रेम गर्दा हत्या भएका घटनाहरूसम्म रहेको सहभागीहरूले बताएका छन्। यो सँगै दलित समुदाय भित्रकै छुवाछुत पनि अझै कायमै रहेको बताउँदै पहिला यो समस्याका समाधान जरैदेखि हुनुपर्नेमा जोड दिएका थिए। यस्तै संविधान प्रदत्त शिक्षा, स्वास्थ्य, आवास जस्ता आधारभूत हक अधिकार र सेवा सुविधाहरूमा पनि वञ्चित रहेको बताएका छन्। कार्यक्रममा सरोकारवाला निकाय, नागरिक समाज र स्थानीय सरकारले विभेद रहित समाज निर्माणको लागि आफूहरूले महत्वपूर्ण भूमिका खेल्ने जनाएका छन्। उनीहरूले सिप विकास र दलित आय आर्जनका कार्यक्रम, सबै पालिकामा पार्श्वचित्र निर्माण, सशक्तिकरणको कार्यक्रम साथै दलित समुदायको समग्र विकासको लागि रणनैतिक योजना बनाएर नगर तथा गाउँपालिका स्तरीय समिति गठन गर्ने कार्ययोजना तयार गरेका थिए। उक्त कार्ययोजना राष्ट्रिय दलित आयोग मार्फत सरकारसम्म पुर्याउने आयोजक मानव अधिकार मञ्च नेपाल इलामका अध्यक्ष मोहन सिंह थेबेले बताउनुभयो। मानव अधिकार मञ्च नेपाल इलाम र जेनेरियो जर्मनीको सहयोगमा सञ्चालित 3 दिने कार्यशाला जिल्ला समन्वय समिति पाँचथरको समन्वयमा आयोजना गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति पाँचथरका प्रमुख रामराज आङदेम्बेले दलित समुदायका समस्यालाई सम्बोधन गर्न प्रत्येक पालिकासँग दलित ऐन बनाउन समन्वय गर्ने बताउनुभयो।
विशेषले चाहिँ विशेष गरेर यो दलित समुदायहरूको लागि अत्यावश्यक ऐनहरू होइन निर्माणको लागि स्थानीय तहहरूलाई अब फेरि पनि बोलाएर जुन अब अहिले आउने आर्थिक वर्षमा चाहिँ सबैले प्राय गरेर यो पालिका स्तरीय एउटा ऐन चाहिँ दलितहरूको लागि छुट्टै एउटा संरचनाको रूपमा चाहिँ एउटा निर्माण गर्नको लागि ऐन बनाएर चाहिँ त्यो काम चाहिँ सम्पन्न गरेर दलित समुदायको चाहिँ हरेक कुरामा हरेक समस्याहरूदेखि लिएर हरेक कुरालाई चाहिँ त्यो ऐन मार्फत चाहिँ सम्बोधन गर्ने गरी स्थानीय तहहरूलाई समन्वयको तर्फबाट हामी प्रयास गर्नेछौँ।
यस्तै फाल्गुनन्द गाउँपालिकाका उपाध्यक्ष ठाकुर सिंह नेम्बाङले दलित समुदायको अधिकार सुनिश्चित गर्न पालिका तत्पर रहेको बताउनु भएको छ।
स्थानीय तह फाल्गुनन्द गाउँपालिकामा अब जातीय तथा लैङ्गिक विभेदहरूका घटनाहरू अहिलेसम्म खासै घटेका छैनन् र आएका नै छैनन् र त्यस्तो तपाईँको जातीय छुवाछुतका समस्याहरू फाल्गुनन्द गाउँपालिकामा खासै छैन र छुवाछुत तथा विभेद न्यूनीकरण सम्बन्धी फाल्गुनन्द गाउँपालिकाले अहिलेसम्म ऐन र कानुनहरू चाहिँ निर्माण गरेका छैन। र आज आएर के महसुस भएको छ भने यो छुवाछुत उन्मूलनसँग सम्बन्धित केही ऐनहरू र नीतिहरू, कार्यविधिहरू, नियमावली बनाउनु पर्ने महसुस भएको छ। र आज इलाम मानवाधिकार मञ्चले जुन कार्यक्रमको आयोजना गरेको छ, यो कार्यक्रम असाध्यै सान्दर्भिक कार्यक्रम रहेको छ र यो कार्यक्रमले चाहिँ स्थानीय तहहरूलाई चाहिँ यो विशेष र तपाईँको दलित समुदायलाई लक्ष्य गरेर तपाईँको एउटा तथ्याङ्क चित्र निर्माण गर्ने र दलित सशक्तिकरण सम्बन्धीको ऐन निर्माण गर्ने र दलित समुदायलाई चाहिँ तपाईँको सामाजिक हिसाबले, आर्थिक हिसाबले माथि उठाउनका निम्ति यसको आवधिक रणनीति कार्यक्रम निर्माण गरेर तपाईँको दलित समुदायलाई चाहिँ छुवाछुत विभेदबाट मुक्त गर्दै उहाँहरूको हरेक सेक्टरको सशक्तिकरण गर्न आवश्यक रहेको महसुस गरेको छु।
3 दिने कार्यक्रम उपलब्धिमूलक भएको र उठाइएका सवालहरू अन्त्य गर्नका लागि सबैको साझा योजना तयार गर्न दोस्रो चरणबाट निष्कर्ष निकाल्ने आयोजक संस्थाका कार्यकारी निर्देशक देवेन्द्र विश्वकर्माले बताउनु भएको छ। उहाँले भन्नुभयो, जातीय विभेद र छुवाछुत अन्त्य गर्न एउटा समुदाय मात्र नभई सबै क्षेत्र लाग्नुपर्छ।
अब समाजमा रहेको व्याप्त छुवाछुत, जातीय विभेदको यो स्थिति छ। यो चाहिँ एउटा समाजको कलङ्क हो। यो कलङ्कको अन्त्य नभएसम्म होइन एउटा समृद्ध नेपाल, सुखी नेपाली अथवा हामी सबैले सोचेको नेपाल हुन सक्दैन। र यो अन्त्यको लागि फेरि स्वयं एउटा समुदाय लागेर मात्रै हुँदैन। यो अन्त्य गर्नलाई समाजका सबै क्षेत्र लाग्नुपर्छ र विशेष त सरकारले यसको मुख्य जिम्मेवारी वहन गरिरहेको होला, गरिरहेको छ। अझ यसलाई प्रभावकारी बनाउनलाई सबै समुदायका स्वयं दलित सरोकारवाला निकायहरू जस्तै राजनीतिक दल, अरू सरकारका संयन्त्रहरू, नागरिक समाजका संयन्त्रहरू सबैको एउटै एउटा धारणा बन्नुपर्छ र यसको लागि कम्तीमा हामी सबै एक ठाउँ बसेर छलफल गर्दा राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ यो चाहिँ एउटा दलितहरूले छुवाछुत भोगेको छ जुन त्यसको चाहिँ त्यसका मुख्य समस्याहरू के हुन्, के कारणले भइरहेका छन्, यी सवालहरू पहिचान गरियो भने त्यो सवालहरू अनि त्यस पछाडि हामीले त्यसलाई अन्त्य गर्नको लागि के गर्नुपर्छ भनेर योजनाहरू बनाउन सकिन्छ। त्यही सवालहरू पहिचान गर्नको लागि यो चाहिँ हाम्रो सवाल पहिचान, दलितहरूले भोगेका समस्याहरूको सवाल पहिचान कार्यशालाको रूपमा चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। पहिलो दिन हामीले दलित समुदायको, दोस्रो दिन सरोकारवालाको र तेस्रो दिन स्थानीय सरकारको, यी तिनटै दिन चाहिँ पाँचथर जिल्लामा महत्त्वपूर्ण छलफलहरू भएको छ। सबैले खुलेर छलफल गर्नुभएको छ, धेरै सवालहरू उठेका छन् र यसलाई चाहिँ हामीले अब महत्त्वपूर्ण रूपमा चाहिँ यसलाई विश्लेषण गरेर छलफलहरू गरेर फेरि हामी दोस्रो चरणको कार्यक्रममा दलित समुदायको, सरोकारवाला, स्थानीय सरकार सबै एकचोटि फेरि बसेर हाम्रा देखिएका सवालहरू यी रहे, अब यी सवालमा हामीले कसरी काम गऱ्यौँ भने छुवाछुत र यो गम्भीरको रूपमा रहेको समस्या चाहिँ अन्त्य गर्नलाई सहयोग पुग्छ र हाम्रो साझा बुझाइ हुनेछ, साझा योजना हुनेछ भनेर चाहिँ हामीले चाहिँ दोस्रो चरणमा चाहिँ निष्कर्ष निकाल्नेछौँ। र यो कार्यक्रम चाहिँ एकदम उपलब्धिमूलक भएको छ र सबैको सक्रिय सहभागिता, उत्साहजनक सहभागिता र सबैले यो काम, यो जातीय विभेद अन्त्य गर्न जरुरी छ भन्ने किसिमको चाहिँ विचार, उहाँको धारणा, उहाँको सक्रियताले प्रस्तुत गर्नुभएको छ। हामी आयोजकको तर्फबाट सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
यो परियोजना अन्तर्गत जातीय छुवाछुत अन्त्यको लागि बाँकी चरणमा साबिक मेची अञ्चलका इलाम, ताप्लेजुङ र झापामा पनि कार्यक्रम सञ्चालन हुने आयोजकले जनाएको छ।